नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी विशुद्ध आर्थिक रूपमा कसरी सबल बन्ने, मुलुकलाई कसरी आर्थिक रूपमा निर्भरतातर्फ उन्मुख गराउने र देशभित्रै रोजगारी सिर्जना गरेर युवाहरूलाई देशभित्रै कसरी अटाउने भन्ने विषयलाई केन्द्रबिन्दुमा राखेर संवाद गर्दैछु। सरसर्ती हेर्ने हो भने अहिले बैङ्कमा लगानी योग्य पुँजी खरबौँ रुपियाँ थुप्रिएको छ, तर ऋण लिन जानेहरू भेटिँदैनन् अथवा लगानी गर्नको लागि मानिसहरूमा उत्साह र त्यो मनोबल देखिँदैन। यो पछिल्लो समय राजनीतिक अस्थिरता, प्रदर्शन लगायतले गर्दाखेरि लगानी गर्ने वातावरण नभएको भनेर व्यवसायीहरूले बरोबर हाम्रै संवादमा पनि भन्दै आएका छन्। र आज मैले जोड्न खोजेको विषय चाहिँ सुदूरपश्चिम घाम अस्ताउने मात्रै नभएर त्यहाँबाट आर्थिक उदाउने विषयलाई पनि जोड्न सकिन्छ। सुदूरपश्चिममा धेरै यस्ता क्षेत्रहरू छन् जो प्रकृतिले नै दिएका छन्। प्रकृतिले दिएका ती क्षेत्रहरूलाई हामीले अधिकतम उपभोग गर्न सक्यौँ, उपयोग गर्न सक्यौँ भने त्यहीँबाट मुलुकको आर्थिक अवस्था चाहिँ उन्नति हुन्छ भनेर केही व्यक्तिहरू पछिल्ला केही वर्षदेखि, केही दशकदेखि लागिरहनु भएको छ। पर्यटनका हिसाबमा, त्यहाँका विभिन्न किसिमका प्राकृतिक स्रोत साधनलाई सदुपयोग गर्ने हिसाबमा लाग्दै हुनुहुन्छ। र आज हामीले सुदूरपश्चिमको पर्यटनभित्रका सम्भावना र यो पछिल्ला परिवर्तित अवस्थामा अब पर्यटनलाई कसरी जोड्नुपर्छ र सरकारले पर्यटन क्षेत्रमा अहिलेसम्म गरिरहेको सहयोग र सरकारको दृष्टिकोण लगायतमा नै आज हामी केन्द्रित हुनेछौँ। र यसका लागि आज मसँग हुनुहुन्छ सोही क्षेत्रमा लामो समयदेखि व्यवसाय गर्दै आउनुभएको र त्यो क्षेत्रलाई प्रवर्धन गर्दै आउनुभएको एकजना वरिष्ठ पर्यटन व्यवसायी जो नाटा सुदूरपश्चिमका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ, मायाप्रकाश भट्ट। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मैले अघि पनि भने सुदूरपश्चिम भनेको घाम अस्ताउने जिल्ला मात्रै हो अथवा त्यो मात्रै भूगोल हो त, त्यहाँबाट पनि त समुन्नतिका समृद्धिका सपनाहरू उदाउन सक्छन् भनेर त भनिराख्नु भएको छ यहाँहरूले। कसरी चाहिँ हाम्रो समृद्धि समुन्नति पश्चिमबाट उदाएको हामीले हेर्न पाउँछौँ?
सुदूरपश्चिम एउटा यस्तो भूमि हो जस्तो नेपालकै विश्व परिवेशमा नेपाललाई एउटा सुन्दर शान्त नेपाल भनेर, पर्यटनको खानी भनेर नेपाल चिनिन्छ। नेपालभित्रको अब साथीहरूले जान कतिको जानकारी राखेका हुन्छन्, पर्यटनको लागि महत्त्वपूर्ण पर्यटन मात्रै होइन, कृषि, पर्यटन, जलस्रोत, जडीबुटीदेखि लिएर विविध सम्भावना भएको क्षेत्र भनेको सुदूरपश्चिम हो। सुदूरपश्चिमलाई हामीले सम्भावनाको सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिम, विभिन्न नाराहरूबाट सुदूरपश्चिमलाई चिनाउने गरेका छौँ। अहिले पनि हामीले अब खास गरेर यो पर्यटन क्षेत्रमा चाहिँ जाउँ है सुदूरपश्चिम, सुदूरपश्चिमको आवाज, पर्यटनको विकास भन्ने किसिमका नाराहरू लिएर हामी अगाडि बढिरहेको अवस्था हो। र अहिले अब यो ओभरअल सम्भावना हामी यो छोटो समयमा उजागर गर्न नसकौँला, तर मैले खालि यो पर्यटनसित मात्रै जोडिएको केही विषयहरू म धेरै लामो पनि जाँदिनँ। विगत 10 वर्ष 2010देखि 2020को 10 वर्षीय अभियान हामीले निजी क्षेत्रबाट मात्रै भनिरहेको छौँ। अब
त्यहाँको पर्यटकीय गन्तव्यमा जस्तो जो सुदूरपश्चिम पुग्नु भएको छैन, पुग्न खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई आकर्षण गर्ने के के स्थानहरू तपाईँहरूले
म ठ्याक्कै त्यसैलाई जोड्न गइरहेको थिएँ। हामीले निजी क्षेत्रको प्रयासले मात्रै 2010देखि 2020को दौरानमा चाहिँ पर्यटन दशकको रूपमा चाहिँ हामीले सुदूरपश्चिमका सम्भाव त्यहाँ सामान्य सरकारसित कोर्डिनेसन गरेर केही पूर्वाधारहरू पनि जोड्ने, त्यसलाई मार्केटिङ गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा सुदूरपश्चिमलाई चिनाउने भन्ने अभियान अन्तर्गत हामी अब 8-10 जना साथीहरूमा, धेरै साथीहरूको नाउँ पनि लिन अहिले सम्भव हुँदैन, एउटा नाम लियो अर्का लिएन भन्ने हुन्छ। 8-10 जना साथीहरू हामी जुटेर 10 वर्षीय अभियान अन्तर्गत हामीले एउटा व्यक्तिले आफ्नो हैसियत अनुसार 1 लाखदेखि चाहिँ 10 लाख रुपियाँसम्म पनि खर्च गरेर सामूहिक मार्केटिङ गऱ्यौँ हामीले। र राष्ट्रिय वर्ल्ड ट्रेड सेन्टरमै हामीले सुदूरपश्चिमको झन्डै 365वटा फोटा ल्याएर यहाँ प्रदर्शनी समेत गरियो।
गर्नुभयो,
र विश्वमा अहिले हामीले जस्तो हाम्रो न्युयोर्कमा भयो, अस्ट्रेलियामा भयो, जापानमा भयो, सुदूरपश्चिमकै हामीले चाहिँ पर्यटन ब्रान्डहरूलाई मार्केटिङ गर्ने र पर्यटन दूत भनेर पनि धेरै साथीहरूलाई रिक्वेस्ट गरेर हामीले
राख्नु भएको छ।
चिनाउने काम गऱ्यौँ। र त्यसपछि हाम्रो सोचाइ के भने 2020देखि अब यसलाई व्यावसायिक रूपमा लैजानुपर्छ, धेरै पूर्वाधारहरू जोडिसकेका हुनाले, जस्तो अब सुदूरपश्चिम त यसै सुदूर उसै त्यो कर्णाली पुल जोडिएपछि हामी सुदूरपश्चिम नेपालसितै जोडिएको पनि धेरै धेरै वर्ष भएको छैन।
हो,
यी समस्याहरू आफ्नो ठाउँमा छन्। तै त्यसपछि हामीले यो पञ्चवर्षीय अभियान 2025सम्म चाहिँ अलिकति मार्केटिङ गर्ने र केही पूर्वाधारहरूमा लगानी गर्ने भन्ने किसिमले अपेक्षाकृत धेरै साथीहरूले त्यहाँ होटल अहिले अब जस्तो त्यहाँ 5 स्टार लेभलकै 2-3 4वटा होटलहरू चाहिँ पाइपलाइनमा छ र लगानी पनि गरियो र काम पनि सुरु गर्यो। अब सोच्दै नसोचेको त्यो एउटा कोरोनाको कारणले केही त्यसले लेसन पनि दियो, अब नराम्रो पक्षसित राम्रो पक्ष पनि हुन्छ, कोरोनाले केही हामीलाई लेसन पनि दियो र 2 वर्ष हामी अब त्यसरी थलो थरो पऱ्यौँ। अब त्यसपछि अब यो ब्याङ्किङ तरलता यावत कारणहरूले गर्दा अब व्यवसाय माथि उठ्न सकेको अवस्था चाहिँ होइन, व्यवसायहरू चाहिँ एकदमै समस्यामा छन्। तर ती समस्या हुँदा हुँदै पनि जस्तो यहाँले भन्नुभयो अब सुदूरपश्चिमको इम्पोर्टेन्स टुरिज्मको क्षेत्र के के हुन् भन्दा जस्तो कर्णाली पुलबाटै सुरु गरौँ। कर्णाली पुल आफैमा महत्त्वपूर्ण गन्तव्य हो। त्यहाँबाट अलिक पर गयो भने चाहिँ हाम्रो टिकापुर पार्क जुन एउटा चाहिँ रेस्ट क्याम्पकै रूपमा, अब अहिले त राजा रजौटाहरूको नाउँ लिए पनि कसो कसो हुन्छ, राजा महेन्द्रले एउटा रेस्ट क्याम्पको रूपमा स्थापना गरेको टिकापुर पार्कदेखि लिएर त्यहाँ बहुद्देश्य क्याम्पहरू छ। त्यहाँभन्दा अब त्यो सिमसार क्षेत्रहरू घोडाघोडी
हजुर, कर्णाली पुल पुगेपछि कटेपछि हामी टिकापुर पुग्छौँ।
टिकापुर पार्क भयो, त्यसपछि घोडाघोडी ताल लगायतका विभिन्न सिमसार क्षेत्रहरू छन्। त्यहाँबाट चाहिँ हामी एकैचोटि अब कञ्चनपुर जाने हो भने शुक्लाफाटा हाम्रो एउटा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज यता जोडिएको छ। अब हाम्रो कञ्चनपुर कैलालीको बोर्डरमा चाहिँ एसियाकै सेकेन्ड लार्जेस्ट दुधुवा नेसनल पार्क छ। इन्डियाको भए पनि त्यहाँ आएको भिजिटरहरू पनि हामीले चाहिँ नेपाल भित्राउन सक्छौँ एक दिन दुई दिनको लागि। त्यसपछि अलि माथि जाने हो भने खप्तड हाम्रो मुटु नै हो होइन। अब त्यसपछि अलि माथि जाने हो भने अब हामी रामारोशन क्षेत्र हो र अब नवदुर्गा भगवतीको चाहिँ 9वटै बहिनीको वासस्थान, धार्मिक स्तम्भले चाहिँ नवदुर्गा भगवतीको त्रिपुरा सुन्दरीदेखि लिएर बडी मालिकासम्म 9वटा नवदुर्गा भगवतीको वासस्थान भएकै सुदूरपश्चिम क्षेत्र हो।
ठाउँ।
अब 7वटा चाहिँ हाम्रो राष्ट्रिय शिवधामहरू मल्लिकार्जुन धामदेखि लिएर असामको बैजनाथ धामसम्म पुग्दा यो बिचमा चाहिँ 7वटा हाम्रो राष्ट्रिय शिवधामहरू छ। र अझै मैले अस्ति एउटा सामान्य जानकारीको लागि बैतडीमा केही यस्तो रुचि राखिराख्नेको नानी बाबुहरूलाई अब र बैतडीको हाम्रो धार्मिक अवस्था के के छ भन्दा उहाँले 116वटा कि 136वटा कति चाहिँ यो धार्मिक पोइन्टहरू टिपेर मलाई पठाउनु भएको थियो। यस्तो अथाह सम्भावना भएको सुदूरपश्चिम भनेको तपाईँको चाहिँ भाषा, नेपाली भाषाको साहित्यको उद्गम स्थल हो। अनि देखि लिएर विभिन्न काली कर्णालीको जुन हाम्रो परिवेश छ त्यसलाई अहिले मानसखण्ड भनेर साथीहरूले उजागर गर्दै हुनुहुन्छ। अब यहाँ महत्त्वपूर्ण धार्मिक प्यालेसहरू अथवा टुरिज्म प्यालेसहरूदेखि लिएर अब एसियन हाइवेको हाम्रो इन्ट्री पोइन्ट बनबासा हो। अब जति पनि भारतको महत्त्वपूर्ण धार्मिक अथवा पर्यटन गन्तव्यहरू जङ्गोत्री, गङ्गोत्री, बद्री, केदारदेखि लिएर हाम्रै बोर्डरसित छ। कुल्लू मिनालीदेखि लिएर देहरादुन, नैनीताल हाम्रै बोर्डरसित छ। अब पपुलेसनको किसिमले हेर्ने हो भनेपछि हामीलाई एउटा युपीको पपुलेसन र उत्तराञ्चलको पपुलेसनको 1% मात्रै पनि हामीले नेपालमा भिजिट गराउन सक्ने हो भनेपछि अथवा चाहिँ भिजिटरहरू ल्याउन सक्ने अवस्था छ। अब कैलाश मानसरोवर अहिले ढिलो चाँडो चिज भए पनि कैलाश मानसरोवरको गेटको रूपमा चाहिँ हामीले सुदूरपश्चिमलाई डेभलप गर्दैछौँ। तर अब यति हुँदा हुँदै पनि अब फेरि यहाँको प्रश्न आउन सक्छ किन हामी सुदूरपश्चिम अगाडि बढिरहेको छैन भन्ने कुरामा चाहिँ अलिकति कस्तो छ भने अब यो एउटा त विकासको क्रम नै हामीले पूर्वबाट सुरु गऱ्यौँ।
हो।
पश्चिमका यहाँहरू सोध्नु होला, फेरि मै जब प्रश्न सोधिदिन्छु पश्चिमका नेताहरू यति हुँदा हुँदै पनि किन गरेन, अब यी कुराहरू पनि आउन सक्छ। अब विकासको क्रम चाहिँ पूर्वबाट भएर आउने भावनाले विकास भनेको क्रमिक रूपले हुने चिज हो। नेता पश्चिमको भए पनि यो खण्डीकृत गरेर उहाँहरूले विकास गर्न चाहनु भएन, पूर्वबाटै भएर जाओस् भन्ने किसिमले। जस्तो हाम्रो यही उदाहरण लिउँ, काठमाडौँको पर्यटकलाई हामीले पोखरा पुर्याउनु एकदमै समस्या थियो, पोखराको चाहिँ चितवन पुर्याउनु समस्या भयो, चितवनको अहिले त बर्दियासम्म पुगिसकेको अवस्था छ नि त। अब बर्दियाको टुरिस्टहरूलाई हामीले चाहिँ के अरे शुक्लाफाटा जोड्ने अभियान अन्तर्गत हामी लागिरहेका छौँ। र अहिले महत्त्वपूर्ण गन्तव्यको रूपमा हामीले जसरी अब तराईतिरको एउटा चाहिँ यो शुक्लाफाटा बर्दिया स्वर्गद्वारी भनेर एउटा प्याकेज डेभलप गरिरहेछ। माथिको लागि चाहिँ अहिले अपि खास गरेर योभन्दा एक वर्ष अगाडि नेपाल सरकारले यो 6000 भन्दा तलको हिमालहरू चाहिँ क्लाइम्बिङको लागि पहिले बन्द ओपन गरेको छ हो।
हो।
त्यसमा पनि फेरि 2 वर्ष रोयल्टी फ्री गरेको छ। तर त्यसको चाहिँ 35वटा हिमालहरू सुदूरपश्चिमतिर सित मात्रै छन्। अहिले अपिले सैपाललाई जोड्ने हामीले एउटा ट्र्याक ओपन गर्ने कामहरू चाहिँ गरिरहेछौँ। र अपिमा अहिले बेस क्याम्पै बनाएर अपिमा सकभर क्लाइम्बिङ सक्सेस गरेर आउने भनेर 3 महिना जतिको लागि चाहिँ एउटा रेस्क्यु रेस्ट क्याम्प र क्लाइम्बिङको ग्रुप नै हामीले त्यहाँ पठाएको छौँ। यी विविध सम्भावनाले भरिपूर्ण भएको सुदूरपश्चिम भावनाले सुदूरपश्चिममा प्रकृतिले केही दिएको छैन भन्ने कुरो होइन, अथाह उपजहरू दिएको छ।
त्यही त, त्यो दिएको छ, त्यसको सदुपयोग गर्नको लागि तपाईँहरू निजी व्यवसायीलाई अहिले परिरहेको अप्ठ्यारो अथवा तपाईँहरूलाई सरकारले चाहिँ यो गरिदिएदेखि हुन्थ्यो भन्ने लागेको चाहिँ के छ?
यी मेजर अनि यो चाहिँ अब ठ्याक्क कस्तो छ भने यो गरिदिए हुन्थ्यो भन्दा पनि अब हामीले चाहिँ त साँच्चीकै भन्नुपर्ने हो भने त सरकारलाई त अब चाहिँ त सब्सिडी नै लिएर हिजो अस्तिको साटो पनि सब्सिडी नै लिएर हामीले सरकारबाट चाहिँ पैसो र डेभलपमेन्टको यो सञ्जालहरू चाहिँ जोड्नु हो, खास गरेर सुदूरपश्चिम र कर्णाली प्रदेशलाई भनौँ न, म सुदूरपश्चिमलाई मात्रै बोल्दिनँ। तर अब कस्तो छ भने हाम्रो अब सरकारको रवैयामा म त्यतातिर बढी जानु पनि अलिक कसो कसो लाग्छ मलाई। अब यो हाम्रो जुन वितरण प्रणाली हो, जस्तो अहिले अब सङ्घीयताकै मर्महरू जुन भनौँ नि, अब सङ्घीयता नामको मात्रै सङ्घीयता भयो, कामको सङ्घीयता भएन। अब सङ्घीय सरकारलाई चाहिँ केही कुरोहरू पनि सोद्धा उहाँहरू आफ्नो अन्यलमै हुनुहुन्छ, हाम्रो सबै केन्द्रीय सरकारबाट स्वीकृति लिनुपर्छ भन्ने टाइपहरू। स्थानीय निकायलाई चाहिँ अलिकति पावर छ जस्तो छ, स्थानीय निकायले कोर्डिनेसन गरेर काम गरिरहेको हुन्छ। अब सबै कुरो सेन्ट्रलाइज भए हुनाले यो होइन सङ्घीयता भएपछि जस्तो दिल्लीको के अरे लखनऊको मान्छेलाई दिल्ली जानु भिजिटरको रूपमा दिल्ली जान चाहन्छन्, तर कामको लागि दिल्ली जानु पर्दैन। उत्तराञ्चलको मान्छेलाई दिल्ली जानु पर्दैन, घुम्नुको लागि चाहिँ दिल्ली जाला। तर हाम्रो त त्यो अवस्था छैन। जस्तो स्टेट यहीँ हेरौँ, जस्तो हामी सुदूरपश्चिम र उत्तर प्रदेशलाई हेर्ने हो भनेपछि तुलनात्मक रूपमा उहाँहरूले चलो पहाड भन्ने अभियान चलाइसकेको छ। अहिले देहरादुनमा मान्छे बस्न चाहँदैन, अहिले सबै पहाडतिर मान्छे चाहिँ ओहिरिराखेको छ। अब हाम्रो त कस्तो हो भने छोटो मुलुक भयो, लाउन खान पनि समस्या हुने भयो, पूर्वाधार पनि केही भएन, अब पहाडमा कसरी बस्ने के गर्ने भन्ने सबै तराईतिर झरे। अब त्यसको लागि चाहिँ भन्यौँ भने अब पहाडतिर पूर्वाधारहरू बनाउने बस्ने। अब सरकारको अपेक्षा भनेको त्यो मेजर अपेक्षा चाहिँ हाम्रो नेपाल सरकारसित के हो भने सुदूरपश्चिमलाई उँभो उठाउने हो भनेपछि मेन कनेक्टिभिटी हो। जस्तो हाम्रो चाइनासित पनि कनेक्टिभिटी छैन र बझाङको ताक्लाकोट नाका एकदमै सजिलो र 12 महिना अल वेदर नाका हुने हो त्यो, त्यसलाई चाहिँ अपग्रेड गर्न सकिन्छ इभन कि 6 महिना 1 वर्षभित्रमा। त्यो धेरै ठुलो लगानी पनि चाहिँदैन। 60 65 85 किलोमिटर चान्चुन बाटो छ, त्यसमध्ये 35-40 किलोमिटर बाटो बनिसकेको छ। त्यो आर्मीकै जिम्मा दिएर पनि एउटा मोडल प्रोजेक्टको रूपमा त्यसलाई लिन सकिन्छ। त्यस्तै अब यतातिर पनि त्यो बन्यो भनेपछि ओभरअल जस्तो तपाईँको यो उराय नाका, यी नाका पूर्वतिरका जुन यो नाकाहरूले बर्खाको बेला हिउँदको बेला चाहिँ जति दुःख दिइरहेछ त्यो त्यस्तो नाका छैन।
त्यो बन्यो भने के फाइदा हुन्छ?
त्यो 12 महिना तपाईँले मुभमेन्ट गर्न सक्नुहुन्छ।
बझाङको त्यो नाका,
बझाङको उराय हो त्यो सुदूरपश्चिमको लागि त एकदम गेट अफ वे नै भयो त्यो। तर सबै ओभरअल नेपालभरिको लागि जति यहाँ खरबौँ रुपियाँ यो यी नाकाहरूमा, जस्तो नाकाबन्दीको बेला 7वटा नाका नेपाल सरकारले आइडेन्टिफाई गरेको थियो, त्यतिखेर पनि त्यो नाकाको सुनवाई भएन। र यी नाकाहरूले जति दुःख दिइरहेछ त्यो त्यस्तो छैन। हामीले स्थलगत पनि अध्ययन गरेको छौँ, त्यसले 12 महिना चाहिँ चल्न सक्ने अवस्था सिर्जना गर्छ। तर
त्यो नाका खोलियो भने चिनियासँगको निर्वाध तपाईँको आवत जावत हुन्छ।
एकदम हो नजदिक हुन्छ। अब अर्को त्यस्तै भारतसित पनि हामीसित अहिले आधिकारिक नाका छैन। हाम्रो आधिकारिक नाका भनेको चाहिँ अहिलेसम्म रुपैडिया नेपालगञ्जै हो। अब बनबासामा पुलको कारणले चाहिँ जान सकेको छैन। हुन त डाइपोर्टको कुरो अब नयाँ पुल होइन अहिले बनेको छ, एसियन आएको इन्ट्री पोइन्ट हो भने हामी दुःखी छैनौँ, गरिब छैनौँ भन्दैछौँ। तर अहिले इमिडिएटको लागि त हामीले व्यवसाय लिन सकेका छैनौँ त्यहाँको जुन दयनीय अवस्था छ। अब त्यसको सट्टा अप्सनको रूपमा चाहिँ यतापट्टि गौरीफन्टा नाकालाई चाहिँ हाम्रो लखिमपुर खिरीको बोर्डरसित पर्छ, त्यसलाई अपग्रेड गर्ने भन्ने विषयमा के अरे हाम्रो पूर्व सामान्य प्रधानजी केपी के अरे हाम्रो प्रचण्डज्यू दिल्ली भारत भ्रमणमा गएको बेला एउटा टाइपको मौखिक सम्झौता भएको छ। त्यसपछि सामान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुरजी गएको बेला चाहिँ लिखित नै सम्झौता भएको छ 33 नम्बर बुदामा त्यो नाकाको स्तर उन्नति गर्ने, कोर्डिनेसन गर्ने भनेर। तर हाम्रो कस्तो हो भने एउटा त ब्युरोक्रेसीले पनि त्यति जागरुकता नदेखाइदिने, अब पोलिटिसियनहरूको पनि यो इन्टरनल रङ्गोलोमै रहिहाल्ने र भएका कुराहरू लागू गर्न नसक्ने, अब सामान्य कोर्डिनेसन नभएको कारणले चाहिँ त्यो नाकाको स्तर उन्नति हुन सकेको छैन। त्यस्तै हवाई कनेक्टिभिटी भनौँ, हवाई कनेक्टिभिटीको केसमा म सानो सानो यहाँलाई सुनाउँछु। धनगढीको त्यो विमानस्थल अपग्रेड गर्नको लागि 1.5 करोड रुपियाँ पब्लिक प्राइभेट पार्टनरसिपको प्रोग्राम अन्तर्गत PPP मोडलमा लैजाने भनेर धनगढीबाट हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घको त्यतिखेर म सदस्य थिएँ, त्यो योजनाको म सदस्य सचिव भएर चन्दा उठाएर ल्याएर हामीले नेपाल सरकारको डाक्टर के अरे रामशरण महतज्यूलाई दिएका हौँ। त्यसपछि बल्ल त्यो त्यहाँको भनौँ न अल वेदर एयरपोर्ट भयो, 600 मिटरदेखि लिएर चाहिँ हामी 1200 मिटरमा गयौँ, 1800 मिटरमा गयौँ। नेपालको सबभन्दा चाहिँ इन्टरनल डोमेस्टिक एयरपोर्टमा चाहिँ सबभन्दा ठुलो एयरपोर्ट भयो र हामीले अन्तर्राष्ट्रिय एयरपोर्टका सपनाहरू हेऱ्यौँ, धेरै भयौँ। तर अब त्यो विविध कारणहरूले त्यो अगाडि बढ्न सकेका छैन। अहिले पनि राज्यले अब यहाँनिर लुम्बिनीमा त्यत्रो एयरपोर्ट बनाइरहेछ, पोखरामा त्यत्रो, अहिले निजगढमा एयरपोर्ट, पूर्वमा एयरपोर्टको कुरो आइरहेछ, नेपालमै अर्को अप्सनको रूपमा हेर्ने। तर एउटा हाम्रो अध्ययन, नेपालको परिवेश र अब यो राइट अफ वे हवाई कनेक्टिभिटीको कारणले पनि सबै कुराबाट चाहिँ धनगढीको एयरपोर्ट चाहिँ अन्तर्राष्ट्रिय अब नेपालको सबभन्दा दूरीको एयरपोर्ट, सबै कुराको लागि चाहिँ धनगढीको एयरपोर्ट चाहिँ जरुरी हो है भन्ने सारा अध्ययनले देखाएको छ। नभए क्यानको डकुमेन्टहरूमा सब छ। अब हामीले एउटा 385 बिघा जग्गा अधिग्रहण गर्ने भनेर प्रपोजल बनाएको छ, प्रोफाइल राखेको छ, पाइपलाइनमा आएको छ। तर यी विविध कारणहरूले अब सुदूरपश्चिमको भनिहालेँ नि मैले, एउटा त नेताहरूमा पनि त्यति इनिसिएसन भएन, अब ड्याममा त 8-10 करोड 15 करोड 20 करोड रुपियाँ त कहिले लगाउने, के गर्ने, कसो गर्ने भन्ने भयो। भएको बजेट पनि हाम्रो चाहिँ 1 अरब कि 2 अरब रुपियाँ धनगढी एयरपोर्टको लागि चाहिँ ल्याएको यो छुट्याएको बजेट पनि चितवनमा कहाँ टर्मिनल बिल्डिङ बनाउने, कहाँ अर्को बनाउने, कहाँ जनकपुरको एयरपोर्ट बनाउने भन्ने किसिमले डाइभर्ट गरेर खर्च राखेको अवस्था छ। यो मेजर त्यो हवाई कनेक्टिभिटी पनि हामी मैले भन्नु खोजेको र अब रोड कनेक्टिभिटीसित पनि हामी जोडिएनौँ भनेपछि त्यहाँको सम्भावना त हामीले पूर्वबाट चाहिँ र मेटेरियल ल्याएर त्यहाँ उद्योग खोलेर पूर्वसितै कम्पिटिसन गर्न सक्छौँ, सक्दैनौँ नि। माने एउटा सपना भनौँ, दिल्लीबाट जति पनि मोटरेबल बाटोहरू छ, उत्तराञ्चलको जति प्रोडक्ट, उत्तराञ्चलमा जो हाम्रो अहिले इन्डस्ट्रियल एरिया छ त्यसको जति प्रोडक्टहरू नेपाल आइरहेछ, उत्तराञ्चल त्यो 135 किलोमिटरमा छौँ हामी, त्यो रुद्रपुरमा 135 किलोमिटरमा छौँ।
135 मात्रै।
अब त्यो चाहिँ यहाँबाट 500 किलोमिटर इन्डिया घुमाएर चाहिँ हामी कहाँ नेपाल आउने अवस्था छ। त्यसपछि फेरि हाम्रो 600-700 किलोमिटर यहाँबाट फेरि हामीले धनगढी लैजान्छौँ भने त्यसै त्यो कुरोहरू महँगो पर्छ। एउटा कल्पना गरौँ, त्यो ड्राइपोर्ट मात्रै भनौँ भने एसियन हाइवे मात्रै चानो हुने हो र इन्डियाबाट जति पनि भार वाहनहरू जति पनि बसहरू आउँछ सर र 100वटा गाडी हाम्रो एकचोटि त्यो बोर्डरबाट इन्ट्री गऱ्यो भने कहाँसम्म पुग्छ? 40-45 किलोमिटर हाम्रो धनगढी सहर चाहिँ त्यहीँसम्म पुग्छ। तर त्यो सम्भावना नभएको, त्यो सम्भावना हेरेरै हामी लागिरहेछौँ। तर अब त्यो सम्भावना अब यो कहिले के भन्छ, विकास कहिले हुने, रोजगारी कहिले दिने भन्ने अब हामी चाहन्छौँ सकभर यो जेनेरेसनले धेरै
होइन, त्यही त। अब यहाँ त अब संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ नाटाको, होइन? त्यो हिसाबले हेर्दाखेरि तपाईँले सरोकारवालासँग संवाद गर्नलाई पनि तपाईँलाई अप्ठ्यारो छैन। यी तमाम कुराहरू, जुन कुराहरू अहिले तपाईँले यहाँ सुनाउनु भयो, यी कुराहरू तपाईँले पक्कै पनि सरोकारवाला सरकारसँग सुनाउनु भयो, सरोकारवाला मन्त्रीसँग सुनाउनु भयो, सचिवसँग सुनाउनु भयो, उहाँहरूको फिडब्याक प्रतिक्रिया चाहिँ के पाउनुहुन्छ त? जो जसले यी समाधान गर्नुपर्छ, जो जो यो समाधान गर्ने ठाउँमा छन्, उनीहरूको जवाब चाहिँ के पाउनुभयो?
होइन, उहाँहरूको जवाब भन्दा पनि अब उहाँहरूसित जवाबै लिएर पनि हामी अगाडि पार लाग्छ जस्तो लाग्दैन उहाँहरूको। तर मैले आफूले हाम्रो भ्रमले पनि भनौँ नि, तपाईँ हाम्रो एज पनि अब एउटा हामी राजनीतितिर लागेनौँ अथवा जागिर खाएनौँ, आफ्नो ठाउँमा ठिक छ। र हाम्रो अनुभवले पनि के देखाउँछ भने नेपालको परिवेश कस्तो हो भने एकदम छोटो मुलुक भयो, यहाँ चाहिँ प्रतिशोधको राजनीति हुन थाल्यो र राजनीतिक स्टेबिलिटी भएन, थाहै भएन सरकार धेरै कुरा उतार चढाव हामी हेरौँ नि। अब किनभने मैले धेरै होइन 7 सालभन्दा यताको मात्रै होइन एउटा हामी जजमेन्ट गर्दै जाउँ नि, एकदम उतार चढाव उतार चढाव भयो। अहिलेको अवस्था कस्तो देखियो भनेपछि त्यो के भन्छ हाम्रो बीपी बाबुले नेपाल आएपछि एउटा अभियान के अरे मेलमिलापको अवस्था के भन्ने चाहिँ के सिर्जना गर्नुभएको थियो, त्यस्तो टाइपको अवस्था देखियो। अहिले चाहिँ यो राजनीतिक उतार चढाउले गर्दा हामीले बहुमतको सरकार हेऱ्यौँ, अल्पमतको सरकार हेऱ्यौँ, मिलिजुली सरकार हेऱ्यौँ, दुई तिहाईको सरकार हेऱ्यौँ, जे जति गरे पनि उहाँहरूको प्रतिशोधको राजनीति र राजनीतिक दम्ब र इन्टरनल यो खिसातानीको कारणले ब्युरोक्रेसीले उहाँहरूलाई टेडेन। रियलिटी चाहिँ देश चलाउने भने ब्युरोक्रेसी हो। जस्तो इन्डियामै हेर्नुहोस्, पोलिटिकल चेन्ज भइरह्यो भने ब्युरोक्रेसीले आफ्नो किसिमले काम गरिरहेको हुन्छ। अब हामी कहाँ ब्युरोक्रेसीलाई एउटा त युज गर्नु खोजियो, अर्को चाहिँ ब्युरोक्रेसीले चाहिँ पोलिटिसियनहरूलाई गाइड गर्दा अलिक मैले त्यो भन्न त मिल्छ मिल्दैन, तर अलिकति गलत बाटाहरूतिर मात्रै युज गरेको, त्यसमा उहाँहरूको व्यक्तिगत आफ्नो पनि केही इन्ट्रेस्ट हुनसक्छ। त्यो ठाउँमा म पुगे भए म पनि बदमास हुन्थ्यो होला, एउटा त्यो ठाउँकै दोष हो कि जस्तो पनि लाग्यो मलाई। त्यो ठाउँमा नपुग्दा जस्तो हाम्रो साथीभाइहरू जसरी तपाईँ हामीसित मिक्सअप भएर गरिराख्नु हुन्छ, काम भइरहेको हुन्छ, अनि त्यो मन्त्री भन्ने बित्तिकै अथवा मान्य भन्ने बित्तिकै त्यो दम्ब किन, त्यो ठाउँकै दोष हो कि होइन?
हुँदैन,
अब एक टाइम लिनुपर्ने, भोलिहाल्ने, यता गर्ने उता गर्ने, हिजो अस्ति हो प्रायोरिटीमै नपर्ने।
त्यो प्रायोरिटीमै नपर्ने
अब त तपाईँ हामीले नै हिजो अस्ति मिक्सअप भएको साथीलाई अहिले भेट्नेलाई टाइम लिनुपर्ने, अथवा म कस्तो चाहन्छु भनेपछि जुन साथीभाइलाई हामीले चाहिँ आइडियल रहेको बेला केही सजेस्ट गरेको छौँ, त्यो साथीभाइहरू त जिम्मेवारी पुगेको बेला ए हिजो अस्ति तपाईँ हामी सँगसँगै थियौँ, तपाईँ हाम्रा यी समस्याहरू हुन्, अहिले म जिम्मेवारी पुगेको छु, आउनुहोस् तपाईँहरू आफ्नो समस्याहरू ल्याएर मैले के समाधान गर्नुपर्छ कि भन्ने किसिमले ठुलो मान्छे निहुरिने भन्छ त्यसलाई। ठुलो मान्छेले निहुरिने संस्कार भएन हामी कहाँ चाहिँ। पोलिटिसियन भनेको पोलिटिसियन वर्ग नै त्यो पोलिटिसियनले तपाईँको एकदम लेबर क्लासदेखि लिएर आम पब्लिकलाई चाहिँ एउटा हो जनताको सेवक भएर काम गर्नुपर्ने ठाउँमा शासकको अवस्था सिर्जना, त्यो दम्ब चाहिँ उहाँहरूले त्यही हो भनौँ राजा रजौटाको पालादेखि नै त्यो दम्बले उहाँहरूलाई दुःख दियो।
होइन, ऊ त जनताको चाहिँ त्यो प्रवृत्तिले गयो,
अनि उहाँहरूले त्यही दम्ब चाहिँ अब कसरी त्यो अनुसार हो त्यो देश कसरी बनाउनुपर्छ, हामी चाहिँ कसरी जानुपर्छ भन्ने खालको समय धेरै नसोचेकै भन्ने होइन।
अनुसरण गर्नुभयो।
आफ्नो डेमोक्रेसी हेर्नुहोस्, हामीले हेऱ्यौँ 45-46 सालदेखि यत्र ठुल्ठुला कामहरू भयो, कल कारखानाहरू खुले, यति हाइवेहरू खुले, स्कुल खुले, बाटा खुले, धेरै नभएको भन्ने चाहिँ होइन। पटक्कै हामीले पनि यसरी ठाडो टाउको गरेर बोल्न सक्दैन थियौँ। मतलब यो प्रजातन्त्रको राम्रो पक्ष, डेमोक्रेसीको राम्रो पक्ष भनेको हो, तर यसलाई हामीले चलाउन जानेनौँ भनेपछि यो जहिले पनि यो राजनीतिक उतार चढाउले गर्दा अलिक खिचलो चाहिँ बढी भएर नि सरी म विषयभन्दा बाहिर गएँ कि जस्तो लाग्छ मलाई।
ठिक छ, ठिक छ। अब हामी विषयवस्तुमै आइरहेका छौँ। तपाईँ अहिले जुन हिसाबले मन्त्रालयमा अथवा अघि पनि मैले भने गइराख्नु भएको छ, त्यहाँ जाँदाखेरि तपाईँले तत्कालै यो चाहिँ भइदिएदेखि तपाईँहरूको जुन व्यवसाय छ, तपाईँहरूले जुन तरिकाले त्यहाँ चाहिँ कामहरू गर्दै हुन्छ त्यसलाई सहज पुग्थ्यो, के के चाहिँ गर्नुपर्छ अहिले 1 2 3 भन्दाखेरि तत्कालै?
अहिले चाहिँ त सबभन्दा पहिले त मैले चाहिँ यो पब्लिकको पहुँच, यो सिंहदरबारभित्र पब्लिकको पहुँच चाहिँ सहज हुनु पर्यो। मैले 2-3 दिन पिरियड म आफैले अनुभव, अहिले पनि त्यो चाहिँ सहज भएको छैन। भित्र गएर मैले अब ठ्याक्क नाउँ मिल्दै मिल्दै भित्र गएर फल्ना मान्छे आइरहेछ, उसले भेट्न चाहन्छ भन्ने खबर दिने र त्यो मन्त्रीज्यूहरूलाई भनौँ नि, उनले मन्त्रीजीले जे कुरो बाहिर भन्यो त्यो खबर गरिदिने हो। मेडिटरहरूको काम त त्यही होइन। तर भित्र गएको साथीहरू पहिले त खबर नै नगर्ने अनि घन्टौँ कुराइदिने, त्यस भित्र गए पनि हजुर बिजी हुनुहुन्छ भोलिलाई टाइम दिइदिउँ भनेर हो आफै पनि छाइदिने।
बर्खाइदिने
मेरो यो
भनेको यो चाहिँ जेनजी सरकार आए पनि प्रवृत्ति त्यही छ, सुध्रे छैन।
होइन, सरकार जुनसुकै आयो भने यसले सरकारले यो केही गर्दैन। यो त झन् अहिलेको त अवस्था कस्तो आयो भने फेरि हामी त्यतातिर जोडिहाल्यौँ। म त के देख्दैछु भने अहिलेको त झन् जटिल अवस्था आयो। अहिलेको अवस्था कस्तो भनेपछि यो सरकारको त अब न ठिक छ जेनजीले ल्याएको सरकार हो त उहाँ जेनजीको कमान्डिङमा रहनु पऱ्यो नि त। न उहाँले चाहिँ जेनजीहरूलाई खुसी गर्न सक्नुभयो, न चाहिँ पब्लिकलाई खुसी गर्न सक्नुभयो, न पोलिटिसियनहरूलाई खुसी गर्न सक्नुभयो। पुरानो दलहरू पनि सरकारसित सन्तुष्ट छैन, यतातिर जेनजी पनि सरकारसित सन्तुष्ट छैन, स्टेक होल्डरहरू पनि सरकारसित सन्तुष्ट छैन भनेपछि यो सरकारले कसरी चल्ने? यो त झन् समस्या आयो।
गाह्रो भयो।
अब यसमा मेन समस्या के भने तपाईँ हामी गरी खाने वर्ग, यसमा चाहिँ नागरिकको जीवधनको सुरक्षा पहिलो पाटो हो नि। हामी नागरिक असुरक्षित भयौँ। अब
अब त्यो विषय त छँदैछ, जुन एक्सेसको कुरा गर्नुभयो, पहुँचको कुरा गर्नुभयो, त्यो प्रवृत्तिका रूपमा रहँदैछ। अब हाम्रो यो पर्यटनका लागि विकास गर्नको लागि हामीसँग पर्यटन मन्त्रालय पनि छ, पर्यटन मन्त्रालयको पर्यटन विभाग पनि छ, बोर्ड पनि छ। यी तमाम निकायहरू भइरहँदाखेरि यी निकायहरूको कार्य सम्पादन, यी निकायहरूको भूमिका चाहिँ कसरी महसुस गर्नुभएको छ? विगत तपाईँ त केही दशकदेखि यही क्षेत्रमा हुनुहुन्छ।
होइन, यो हाम्रो एउटा विषयगत कुरामा आयौँ हामी। यो कस्तो छ भने पटक्कै नगरेको भन्ने चाहिँ हुँदैन। अब यो सबै यो प्रवर्धनको कुरो, मार्केटिङको कुरोहरू यताउति हेर्नलाई चाहिँ नेपाल सरकारको एउटा आधिकारिक संस्था भनेको हाम्रो नेपाल पर्यटन बोर्ड हो। अब पर्यटन बोर्डको अध्यक्ष चाहिँ पर्यटन सचिवजी नै हुनुहुन्छ। उहाँ त्यहाँभित्र 5जना चाहिँ प्राइभेट सेक्टरको, 5जना सरकारी सेक्टरको, 1जना सिओ भनेर 11जनाको उहाँलाई चाहिँ त्यो मोनिटरिङ बोर्डै हुन्छ। अब उहाँहरूले जुन गरिरहेको कामहरू हुन्छ त्यो भनेको ओभरअलमा भने नि मैले एउटा त आवश्यकता अनुसार पनि हो। अब सुदूरपश्चिममै पुगे किन पुगेन भन्ने मेरो मिनिङ त त्यही हुन्छ। अब सुदूरपश्चिममा अब ढिलो पुग्ला, पुग्दैछ, गर्दैछौँ भन्दै हुनुहुन्छ। त विगत लामो समयदेखि अब सुदूरपश्चिमलाई अपग्रेड गर्ने र कर्णालीलाई अपग्रेड गर्नलाई चाहिँ एउटा पकेट प्रोग्रामको रूपमा स्पेसल इन जेनरल जो भइरहेको छ त्योभन्दा बाहिर केही कार्यक्रमहरू लगेर त्यो बढी सम्भावना भएको क्षेत्र भएको हुनाले त्यसलाई हामीले कसरी फोकस गर्न सक्छौँ। त्यो पीडित क्षेत्र हो, त्यहाँ होइन रोजगारीको समस्याहरू सिर्जना भएको छैन। अब बेरोजगारी युवाहरू पनि जस्तो भनौँ नि यो के भन्छ विदेशमा गएर पनि श्रमको शोषण भइरहेको, पेलिनु परिरहेको, चेलीबेटीहरू बेचिनु परिरहेको जुन समस्या छ, यसको समाधानको लागि सामान्य उपाय भनेको हाम्रो नेपाल सरकारको त्यो पर्यटन बोर्डको अफिस सुदूरपश्चिम अथवा कर्णाली सुदूरपश्चिमतिरै भनौँ अहिले त्यहाँ स्थापना हुनु पर्यो। अब एउटा नाथम भन्ने हाम्रो अर्को संस्था छ, नाथमको अफिस त्यहाँ स्थापना भएपछि उसले चाहिँ स्किल मेन पावरहरूमा चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नेमा चाहिँ धेरै काम गर्छ र हामी कहाँ यो रोजगारीका अवसरहरू सिर्जना हुन्छन् भने नि भएको उपजहरूलाई हामीले युटिलाइज गर्न सक्छौँ र यो विदेश पलायन हुने युवाहरूलाई चाहिँ रोक्न सकिन्छ। विदेश जानै पर्यो भनेपछि केही तालिम लिएर गयो भनेपछि विदेशमा गएर जुन दुःख पाउने हो त्यो दुःख नपाउनु परोस् भन्ने अवस्था र हाम्रो सोचाइ हो। यी सब कुराको लागि पनि अहिलेसम्म पाइपलाइनमा चाहिँ छन्, धेरै कामहरू चाहिँ भइरहेछ, नभएको भन्ने होइन। मैले त भनिहालेँ नि, मैले यो प्राइभेट सेक्टरसित लाएपछि झन्डै मैले अहिले 29-30वटा पर्यटन मन्त्रीहरू ज्यूहरूसित मैले बहस डिस्कस डायलग गरिसकेँ। अहिलेको मन्त्रीज्यू 31वां पर्यटन मन्त्रीज्यू हो, मैले होइन उहाँहरूसित सबैसित यी विषयमा डिस्कस डायलग गरियो।
उहाँ सबै कुरा बुझ्यो।
तर अब कहिलेकाहीँ हुँदैछ गर्दैछ वाला पनि हो, कसैको बेला अलिकति बढी हुनसक्छ, कसैको बेला कम कम हुनसक्छ। तर खास कुरो चाहिँ हाम्रो यो
अहिले तपाईँहरूको क्षमता कति छ सुदूरपश्चिममा? अहिले चाहिँ आन्तरिक भनौँ अथवा बाह्य भनौँ पर्यटकहरू कति दिनसम्म होल्ड अथवा स्टे गरेको त्यस्तो केही तथ्याङ्कहरू छ तपाईँहरूसँग?
होइन, अहिले त कस्तो छ भने विदेशी पर्यटकहरूको चाहिँ अब शून्यता भन्ने पनि हुन्छ, 10, 20, 50, 100 जना वार्षिक आएर त्यसको कुनै औचित्य छैन। अब हामीलाई बढी काम लाग्ने भनेको इन्डियन पर्यटकहरू हो, तर यहाँ कस्तो छ भने अब विदेशी पर्यटकमा इन्डियन पर्यटकको चाहिँ काउन्टिङ लगत लिएको देखिँदैन। जस्तो बोर्डरबाट भनौँ नि, अब जसो अब पूर्णागिरी दर्शन गर्नको लागि भारतको करोडौँ करोड दर्शनार्थी त्यहाँ आउँछ। पूर्णागिरी दर्शन गरिसकेपछि हाम्रो यो महेन्द्रनगरमा को धार्मिक स्थलमा दर्शन नगरिकन चाहिँ त्यसको चाहिँ यात्रा पुरा हुँदैन भन्ने किम्बदन्ती छ। त्यही भएर जति पूर्णागिरी जान्छन् ती मान्छेहरू चाहिँ महेन्द्रनगरमा दर्शन गर्न आउँछन्।
त्यति उता आउँछन्।
अब तिनले केही फोहोर देलान्, केही अब राम्रो आम्दानी देलान्, त्यो आफ्नो ठाउँमा ठिक छ, तर पर्यटक त तिनीहरू पनि पर्यटकै हो नि। अब आन्तरिक पर्यटकहरू पनि हामी जति पनि भनौँ देश विदेशमा घुमिरहेका छौँ, त्योभन्दा पहिले हामीले त त्यो अभियान पनि चलायौँ। अब पहिले आफ्नो जिल्ला घुमाउँ, प्रदेश घुमाउँ, त्यसपछि देश घुमाउँ, त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा जाउँ भन्ने किसिमले अब यो चलो उत्तराञ्चल भने नि मैले चलो जाउँ है सुदूरपश्चिम भन्ने एउटा अभियान पनि चलाउँ भनेर सरकारसित हामीले धेरैचोटि चाहिँ अब यो डिस्कस डायलग प्रदेश सरकारसित, सङ्घीय सरकारसित सुदूरपश्चिमको लागि मात्रै एउटा त्यस्तो खाले प्याकेज, एउटा त्यस्तो खाले गोष्ठी, एउटा त्यस्तो खाले सेमिनार गरेर पनि हामी सुदूरपश्चिमलाई कसरी जोड्न सक्छौँ भन्ने मिनिङमा चाहिँ मेहनत गरिरहेछौँ र हामी लागिरहेको अवस्था चाहिँ हो।
घुमाउला भन्न त्यो
तर अब मैले देखेको सानो एउटा निकास यो पनि हो, जस्तो अब टुरिज्म बोर्डको सायद पाइपलाइनमै छ के अरे, अब अफिस उहाँहरू इमिडिएट हामी धनगढी खोल्छौँ भन्ने किसिमको कुरो भइरहेछ। त्यो अफिस खोले पनि अब जुन हाम्रो नेसनल इन्फर्मेसन डेस्क हो नि टुरिज्म बोर्डको, त्यसमा सुदूरपश्चिमको कुनै पनि जानकारीहरू नहुनु भने त दुःखदायी हो नि। अहिले हामी के भन्छ यसलाई, इन्फर्मेसनको ल्याकेज, हामी सूचनाको जानकारीबाट पनि वञ्चित भयौँ। अब इन्टरनेसनल इभेन्टमा जाने बेला चाहिँ हामीसित स्पेसली फार वेस्टको लागि भनेर कुनै पम्पलेट, पोस्टर अथवा ब्रोसर त्यस्तो टाइपको अहिलेसम्म पनि हामीले बनाएको देख्दैनौँ। अब त्यो भनेको त यो मिनिमम आधार हो नि सरकारको, अब त्यसको लागि पनि हामीले घचघचाएर त्यति पनि पाएनौँ भने अनि त्यो चाहिँ अलिकति दुःखदायी पनि हुन्छ। तर अबको अवस्था भने नि मैले त्यस्तै जस्तो यो तपाईँले 22-23 गतेको यता भन्यो भने हामीले जेन्जी, अब यो जेन्जी मात्रै होइन कि त्यो एज फ्याक्टरको नवयुवाहरू साथीहरूले जुन आन्दोलन चलायो त्यो आफ्नो ठाउँमा ठिक छ। यस्तै दुःखदायी भएर नि हो भने त हामीले के 70कै उमेर कटेको साथीहरूले पनि एउटा किसिमको आन्दोलन यो हुँदैन हुने भने कहिले हुने हो भन्ने अभियान गर्नुपर्ने अवस्था पनि आउनु नआउला भन्नु सकिँदैन।
गर्नुपर्ने अवस्था आउला जस्तो छैन।
त्यही भएर केही कुराहरूलाई पनि
अझैसम्म तपाईँहरूको धैर्यताको बाँध चाहिँ टुटेको छैन, धैर्यताको बाँध नटुटोस् भन्ने चाहना।
केही कुरालाई पनि सानो सम्झिनु हो, सानो सम्झिन, मेरो भनाइ चाहिँ सानो सम्झिनु हुँदैन। अब यही कुरो भनौँ नि, अब अलिकति माथिल्लो लेभलको साथीहरूले भन्यो भने यो चाहिँ अलिकति इन्टरनेसनल नेसनल मिडियाहरूमा चाहिँ अलिकति ठुलो जान सक्ला, हामीले गएको नजाला, तर रियलिटीलाई त कसैले पनि बचाउन सक्दैन नि। आज नभए भोलि, भोलि नभए पर्सि। तर अन्तर्गत त म के भन्छु भने सुदूरपश्चिम चाहिँ साँच्चीकै सम्भावनाको सुदूरपश्चिम हो।
अब अन्तिममा छौँ मायाप्रसाद सर, तपाईँसँग यो जुन सुदूरपश्चिमको पर्यटनलाई कसरी चाहिँ हामीले बढीभन्दा बढी त्यसको चाहिँ प्रचार गरेर त्यहाँ चाहिँ पर्यटन लैजाने भन्ने नै हाम्रो उद्देश्य हो। यो हिसाबले हेर्दाखेरि अहिले यदि हामीले त्यो अभियानलाई चलायौँ र मानिसहरूले सुदूरपश्चिम जान चाहे भने हामीसँग त्यो अकुपाई कति जति गर्न हुन सक्छन् अथवा कति मानिसले हामीले त्यहाँ राख्न सक्ने अवस्था छ भौतिक पूर्वाधारको हिसाबले?
होइन, त्यसको त एकदमै राम्रो सम्भावना। हामीले अहिले होइन, अहिलेभन्दा 20 वर्ष पहिले 10,000 मान्छे सुदूरपश्चिममा चाहिँ यो एउटा निर्माण व्यवसाय सङ्घको राष्ट्रिय भेला गरेका थियौँ। त्यतिखेर साथीहरूले चाहिँ पलियासम्म लगेर हामीले मान्छे 20 वर्ष अगाडि, र त्यसमा चाहिँ हाम्रो के गणेशलाल श्रेष्ठ के मलाई ठ्याक्कै याद भएन त्यतिखेर अरनिको अध्यक्ष हुनुहुन्थ्यो।
20 वर्ष अगाडि
अनि उहाँले चाहिँ मलाई सुदूरपश्चिमको आतिथ्य र यो चाहिँ मतलब एसियामै गरेको सबै कन्भेन्सनभन्दा राम्रो भयो र म त्यति प्रफुल्ल भयो भनेर सुदूरपश्चिमलाई चाहिँ राष्ट्रिय अवार्ड दिलाउनु भएको थियो उहाँले। हाम्रो सुदूरपश्चिम यो स्वागत सत्कार यताउतिमा, त्यसपछि जेसिसका राष्ट्रिय कार्यक्रमहरू, लायन्सका राष्ट्रिय कार्यक्रमहरू, हामीले पनि धेरै कार्यक्रमहरू भइरहन्छन्। अहिले त्यस्तो अवस्था छैन, तर त्यही भने नि त हामीले पनि सामान्य त्यो कार्यक्रमको लागि पनि हामीले नेपालगञ्ज आउनु पर्थ्यो। तर अब त्यो त्यति हुँदा हुँदै पनि अहिलेको आवश्यकता र सुदूरपश्चिमलाई हामीले अपग्रेड गर्नुपर्छ भनेपछि मैले दुई तिनवटा मिनिङ यही एउटा चाहिँ अब अहिले अन्तर्राष्ट्रिय भए पनि क्षेत्रीय लेभलको सुविधा पाउने खालको चाहिँ एयरपोर्ट इमिडिएट हुनु पर्यो, धनगढीमा हुनु पर्यो।
धनगढीमा
अब यो नाथमको चाहिँ इमिडिएट यो भनौँ अफिस चाहिँ कार्यालय स्थापना हुनु पर्यो।
अफिस कार्यालय,
टुरिज्म बोर्डको चाहिँ इमिडिएट कार्य जो होइन पर्मानेन्ट अफिसै हुनु पर्यो।
सम्पर्क कार्यालय,
त्यसमा सम्भव जस्तो पोखरा छ, पोखरा लेभलकै कार्यालय त्यहाँ स्थापना हो, हरेक प्रदेशमा हुनु पर्यो।
अब तपाईँको चाहना हो।
अब देश सङ्घीयतामा गइसकेपछि त सेन्ट्रलाइज भएर त काम छैन नि। अब भएन भने अब र अर्को कुरो त्योभन्दा पनि मलाई त अलिकति दुःख लाग्यो के भन्छ, जस्तो प्रदेशहरूको दयनीय अवस्था देखेर उहाँहरूले बोल्नुपर्ने हो। मलाई चाहिँ अलिकति कस्तो लाग्छ, प्रदेश अब सुदूरपश्चिम प्रदेशै के छ, सुदूरपश्चिम प्रदेशलाई अब राष्ट्रिय जुन के भन्छ नीतिगत कुराहरू, अन्तर्राष्ट्रिय पोलिसीका कुराहरू, जुन अपरिवर्तनीय कुरा हुन्, राष्ट्रियताका कुराहरू 5-7 वटा जुन हाम्रो मूल मन्त्रहरू छन् त्यो चेन्ज नहुने गरेर डेभलपमेन्ट विकासको लागि मात्रै सुदूरपश्चिमलाई प्रदेशलाई अधिकार दिएर तपाईँहरू गरेर खानुहोस् भन्ने खालको अवस्था सिर्जना गर्ने हो भनेपछि मलाई के लाग्छ 5 वर्षदेखि 10 वर्षको पिरियडमा सुदूरपश्चिमबाट हामीले चाहिँ केन्द्रीय सरकारलाई 10% तपाईँ सरकार चलाउनुहोस् भने ट्याक्स हामी लेबी दिन सक्छौँ, हामीसित त्यति उपजहरू छ। तर त्यो सबै उपज छ भन्ने मात्रै भयो, त्यसले बाध्य बाध्य गरेर त केही पनि हुँदैन। तर त्यो सब गर्नको लागि पनि भने नि मैले सबै नीतिको महान नीति भनेको राजनीति नै हो। हाम्रो जबसम्म यो राजनीति सुध्रिँदैन तबसम्म हामीले यो देशले अथवा जनताले तपाईँ हामीले व्यक्तिगत रूपमा कसैले पनि निकास पाउला र छुट होला भन्ने अवस्था देख्दैन। अब यसको लागि चाहिँ आम नागरिक सबैले उठेर सबैले जुर्मुराएर अब यी नेताहरू हुन्, यी जेन्जी हुन्, यही ब्युरोक्रेसी हो, यही तपाईँ हामी हौँ। अहिले नौलो मान्छे आएर चाहिँ यो देश चलाउला र कसैले आएर गरिदेला भनेर त्यहाँ सोच्नु हुँदैन।
तपाईँ हामीले नै गर्ने हो,
तर तपाईँ हामीमा पनि सबैमा यो उच्छृङ्खलताभन्दा अलिकति सबैमा धैर्यता, मैले देखेको नम्बर एक सबैमा धैर्यता। एउटा मान्छेलाई चाहिँ पाको मान्छे हुनुको लागि एउटा चाहिँ उमेर पनि चाहियो, योग्यता पनि चाहियो, दक्षता पनि चाहियो, अनुभव पनि चाहियो। अब यो भनौँ नि, अब यो चारवटा कुरा पुग्यो भने बल्ल मान्छे पाको हुने हो। तर हाम्रो परिवेश कस्तो हो भने यो चारै कुरा परिपूर्ण भएको बगाल हामीसित कसैमा के, तर त्यो नहुँदै पनि सबैको मिक्सअप गरेर पनि हामीले यो देशलाई चाहिँ उँभो लाउनु र शान्तिको देश भन्ने किसिमले देखाउनुको लागि मैले तत्काल देखेको अहिलेको निकास राष्ट्रिय निकासको लागि चाहिँ अब एउटा त्यस्तो किसिमको सङ्गीत भने नि मैले अब यो यी जेनजी नानी बाबुहरू जो छन् यिनको सपना पनि साकार गर्ने, अब हामीले मुलुकलाई पनि माथि उठाउने, राजनीतिक दलहरूको पनि अस्तित्व रहिहाल्ने, यही के अरे संविधानबाट निकास पनि निक्लिने, त्योभन्दा बाहिर त अरू कुनै विकल्प त देखिँदैन। तर यो अहिलेको जुन अवस्था र अहिलेको जुन सरकार छ यसले त्यो ब्यालेन्स मिलाउन सक्ला नसक्ला भन्ने कुरा र चुनाव होला न यही अवस्थामा भन्ने कुरामा चाहिँ म त आशावादी अहिले धेरै कम छु, तैपनि होला, भगवान्ले गरोस् राम्रै होस्। र अर्को एउटा अझै पनि म त के देख्छु भने यो हाम्रो पशुपतिको देश हो, यो धार्मिक देश हो, यो हिन्दुत्वको देश भएको हुनाले यहाँ चाहिँ काट मार हत्या हिंसा यताउति यी चाहिँ देशी विदेशी कसैले कोही आए कसैले कोही आयो, कसैले हामीसित आउँदैन आएका हतियार आए, कसैले आउँदैन आएका के अरे के लगाएका त्यो टेके के लगाएका केटाहरू आए, कहाँ के आयो भन्ने छ। यो चाहिँ अलिकति धार्मिक उथलपुथलले हाम्रो देवी देवताहरू रुष्ट भएको कारणले पनि यो अवस्था आएको कि भन्ने मेरो व्यक्तिगत फिलिङ मात्रै हो। तर म के चाहन्छु अहिले पनि भने सबै राजनीतिक दलहरूमा, सबै जेनजी बाबुमा, सबै यो ब्युरोक्रेसीमा र सबै पोलिटिसियनहरूमा एउटा सद्बुद्धि आएर सबैले अहिलेको अवस्थामा पनि एउटा पशुपतिमा सामूहिक एउटा महायज्ञ गर्ने, यज्ञभन्दा पनि माथि महायज्ञ अनुष्ठान, एउटा अनुष्ठान गर्ने सबैले सार्वजनिक रूपमा, र सकिन्छ भनेपछि त्यही अनुष्ठानमा जस्तो यिनले बदमासी गरे, अपैत अकुत सम्पत्ति कमाए यताउति भन्दैछन्, आफ्नो नानी बाबु बच्चा पाल्नलाई राखेर हामीलाई 10 वर्षसम्मलाई चाहिने सम्पत्ति राखेर त्योभन्दा बढी सम्पत्ति छ भनेपछि त्यही यज्ञमा ल नेपाल सरकारलाई समर्पित गरिदियौँ है हामीले। ल हिजो अस्ति जान नजान गरेर हामीले गल्ती गरेर पैसा बनायौँ, यो हामीलाई चाहिने भन्दा बढी सम्पत्ति नेपाल सरकारलाई समर्पित गरिदियो भनेर त्यही यज्ञमा एउटा राष्ट्रिय सम्पत्तिको रूपमा आफ्नो घोषणा गरिदिने। बढी सम्पत्ति छ भने के चाहिने हो, आखिर भोलि कमाउला, भएन भने पनि हिजो अस्ति हामीले केही बदमासी गरेका छैनौँ, भोलिदेखि पनि हामी बदमास गर्दैनौँ र यो पशुपति हामीलाई चाहिँ मुक्ति देऊ र यो देशमा चाहिँ शान्ति दियोस् भनेर प्रायश्चित भनौँ, प्रायश्चित गरेर र हामी शून्यबाट सुरु भयौँ भने पनि नेपाललाई चाहिँ एकदमै राम्रो नेपाल बनाउन सकिन्छ।
प्रायश्चित गर्नु पर्यो। हस् हस्,
अब यही अवस्था रहेर नि हो भनेपछि मैले चाहिँ अब त्यति राम्रो निकास नपाउला कि हुन त अब यो के भन्छ, यो सानो मुखले बोलेको र के तुलाले तोलेको भन्छ, हाम्रो पहाडतिर उखान्छ।
होइन ठिक हो, तपाईँको कुरा ठिक हो। यो होइन आज एकदमै एकदमै महत्त्वपूर्ण होइन महत्त्वपूर्ण विषयमा ठिक छ, महत्त्वपूर्ण विषयमा आज हामीले धेरै कुराहरू भन्यौँ, सुनायौँ र यी महत्त्वपूर्ण कुराहरूलाई मनन गर्दाखेरि एकदमै लाभदायक छन्।
यो चाहिँ मैले कसैलाई अपवादको रूपमा र कसैलाई घोच्नलाई गरेको होइन। तर
तपाईँ जुन सुदूरपश्चिमको तपाईँ अभियन्ता पर्यटनको लागि अगाडि बढ्दै हुनुहुन्छ, त्यो तपाईँको अभियान सफल होस्, यो शुभकामना पनि छ। सुदूरपश्चिमबाट मुलुकको एउटा आर्थिक अवस्था चाहिँ उदाओस्, यही शुभकामनासँगै आज समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई पनि मेरो सानो एउटा अर्को सुझाव पनि के भने मिडियाको साथीहरूले पनि यो विषयगत मिडियाको राज भनौँ न विषयलाई उत्थान गर्ने किसिमको चाहिँ व्यवसाय गरिदिनु भने अझ हामीलाई सजिलो सहज हुन्छ भन्ने खालको म अनुरोध गर्न चाहन्छु।
छोटो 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 हुन्छ, त्योमा पनि पहल गरौँला। हस् हस्।
धन्यवाद, जय होस् यहाँ।
सरोकार संवादमा आज हामीले सुदूरपश्चिमको पर्यटन क्षेत्रलाई कसरी उकास्ने र त्यहाँ भइरहेका अवस्था अथवा त्यहाँ अहिले पर्यटनले भोग्नु परेका समस्या लगायतमा सरोकारवाला पक्ष, पर्यटन विभाग, पर्यटन बोर्ड, नेपाल सरकार लगायतले गरिरहेको भूमिका लगायतमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना वरिष्ठ पर्यटन व्यवसायी मायाप्रकाश भट्ट। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।